त्यसले पोलिटिकल चेन्ज पहिले ल्याउनुपर्छ, पोलिटिकल चेन्ज पछि चाहिँ इकोनोमिक चेन्जको सुरु हुन्छ भनेर मैले त्यहाँ चाहिँ त्यति बेलादेखि भनेको छु। र म त्यसैको निम्ति नै आधा जीवन मेरो पोलिटिकल चेन्जमा लाग्यो। अब बाँकी जीवन कति बाँच्छु म, त्यो चाहिँ म अब इकोनोमिक।
इकोनोमिक, मैले अस्ति केही समय अगाडि एउटा कन्भर्सेसनमा मान्छेको गोजीमा पैसा छैन भने उसले खान्छ कसरी? उसँग पैसा त हुनु पऱ्यो नि त, केही दाम त हुनु पऱ्यो नि त उसले खानको लागि, उसले बाँच्नको लागि। त्यो नै हामीले दिन सकेनौँ भने त उसले रोजगारीको लागि यहाँ सकेन भने ऊ विदेश नै जान्छ। मास एक्जिट जुन भइरहेछ नि, स्टुडेन्ट्सको मास एक्जिट, काम गर्ने स्किल लेबरको मास एक्जिट होइन, जुन एक्जिट भइरहेछ नि होइन, यो back in the day पनि होइन, रेभोल्युसनको टाइममा पनि यस्तो होला भन्ने कहिले सोच्नु भएको थियो कि हामीले चाहिँ रोजगारी नै दिन सक्दैनौँ अथवा मान्छेमा चाहिँ इन्ट्रेस्टै हुँदैन नेपालमा बसेर चाहिँ म केही गर्छु भनेर? एउटा व्यापार त एकदम दूरकी बात भयो, व्यापार गर्न पनि पैसा चाहिन्छ। कहिले यस्तो थट प्रोसेस थियो हजुरलाई कि यो दिन आउला भनेर?
होइन, बिल्कुल त्यो मेरो तपाईँले पढ्ने सुन्ने साथीहरूले हेर्नु होला, मेरो पिएचडी थेसिस जो किताबको फर्ममा पब्लिस छ, The Nature of Underdevelopment and Regional Structure of Nepal, त्यो तपाईँले पढिदिनु होला। 1986मा मैले लेखेको, 2003मा चाहिँ रिभाइज गरेर त प्रकाशित छ। त्यति बेला नै मैले भनेको छु, नेपालका यी इम्पेडिमेन्ट्सहरू छन् अल्पविकास हुनुको पछाडि, यसरी यसलाई विकास गर्न सकिन्छ। त्यसले पोलिटिकल चेन्ज पहिले ल्याउनुपर्छ, पोलिटिकल चेन्ज पछि चाहिँ इकोनोमिक चेन्जको सुरु हुन्छ भनेर मैले त्यहाँ चाहिँ त्यति बेलादेखि भनेको छु। र म त्यसैको निम्ति नै आधा जीवन मेरो पोलिटिकल चेन्जमा लाग्यो। अब बाँकी जीवन कति बाँच्छु म, त्यो चाहिँ म अब इकोनोमिक रेभोल्युसनमा लगाउँछु। र त्यसले चाहिँ रोजगारी सिर्जना गरे प्रमुख हो नि त। त्यसको निम्ति पहिले त एजुकेसन सिस्टम टोटल ओभरअल गर्नु पऱ्यो, जब ओरिएन्टेड एजुकेसन दिनु पऱ्यो, टेक्निकल एजुकेसन दिनु पऱ्यो, इनोभेटिभ एजुकेसन दिनु पऱ्यो पहिलो। दोस्रो चाहिँ यो हाम्रो एग्रो बेस्ड इकोनोमीलाई इन्डस्ट्री र सर्भिस ओरिएन्टेड इन्डस्ट्रीमा बदल्नको निम्ति पोलिसी चाहियो, अनि त्यसको निम्ति क्यापिटल, टेक्नोलोजी आदि चाहियो। र थर्ड चाहिँ म के भन्छु भने यो ओपन बोर्डर त्यो बिग उसमा राखेर सम्भव त हुँदैन नि त। कुवा र समुद्र तपाईँले जोडिदिनु भयो भने त कुवा त डुबिहाल्छ नि।
अप्सन के त?
होइन, त्यसैले बोर्डर त म्यानेज गर्नु पऱ्यो नि त। 90 टाइम्स नेपालको भन्दा इन्डियाको इकोनोमी 90 टाइम्स बिगर छ। त्यहाँ तपाईँले तिनपट्टिबाट 1800 कति किलोमिटर ओपन छोडिराख्नु भएको छ तपाईँले। अनि त्यसमा चाहिँ कुनै चाहिँ तपाईँले केही पनि रोक्न सक्नुहुन्न। करिब 50% इकोनोमी त्यहाँ चुहिएर गएको छ। अनि त्यसपछि कसरी डेभलप हुनुहुन्छ? त्यसैले त्यो भनेको चाहिँ फेरि त्यो लड्ने वार गर्ने भने छैन। मैले इपिजी भनेर मैले इमिनेन्ट पर्सन ग्रुप बनाएर बसौँ र तपाईँहरूको पनि हितमा, तपाईँहरूको जुन स्ट्राटेजिक इन्ट्रेस्ट छ नेपालमा, हामी त्यसलाई will take care of how you want। हाम्रो चाहिँ डेभलपमेन्ट चाहिँ मेन हो, सोभरेन्टीको र इन्डिपेन्डेन्सको ग्यारेन्टी एउटा हुँदै हो, त्यो त हामीले चाहियो चाहियो, त्यसलाई केही पैसा तिर्नु परेन, तपाईँले मानिदिनुपर्छ हाम्रो हिस्टोरिकल फ्याक्टलाई। चाहिँ हामीलाई चाहिँ इकोनोमी डेभलपमेन्ट चाहिँ चाहियो। त्यसको निम्ति चाहिँ यही बोर्डर म्यानेजमेन्ट, यो अनइक्वल ट्रिटीहरू, बोर्डर डिस्प्युटहरू यसलाई चाहिँ हल गरौँ भनेर मैले त्यति बेलादेखि नै भन्दै आएको हो र त्यो गर्नुपर्छ। त्यसो भयो भने नेपाल फास्ट डेभलपमेन्टमा जान्छ र यहीँ रोजगारी सिर्जना भएपछि आफ्नो देशबाट कसले जानु? अलिअलि मान्छे जहिले पनि घुम्छन् नि। अमेरिकनहरू पनि त अस्ति भर्खर पढ्दै थिएँ, अब त्यो उनीहरूले चुज गर्ने कन्ट्री जापान हुन्छ अरे क्या नि, जापानमा अमेरिकन लालायत हुन्छ भने आफ्नो चोइस हो, त्यस्तो अलिअलि त हुन्छ। तर हामी त बाध्यतावश जुन गइरहेको छ यसलाई रोक्नुपर्छ।
होइन, यसलाई चाहिँ कतै न कतैबाट केही न केही हिसाबले चाहिँ thought process next lot of पोलिटिसियन्सले बनाउने हो नि त अब यो पोलिसी, होइन र? हजुरलाई लाग्दैन?
होइन, नेक्स्ट भन्दा पनि यसो विचारको कुरा हो क्या। विचार त नेक्स्ट र पुरानो नयाँ मान्छे त विचारमा नयाँ भयो भने पुरानो नै गर्न सक्छ, तर नयाँ मान्छेमा नि बढी क्रिएटिभ र बढी चाहिँ जोस जाँगर एनर्जी जुन हुन्छ, त्यसले नयाँ पुस्ताले पोलिटिक्सबाट चाहिँ टाढा हुनु भएन। यो पोलिटिक्सलाई नै नयाँ ढङ्गले चाहिँ अहिलेको समय अनुकूल चाहिँ त्यसलाई रूपान्तरण गरेर जानु पर्यो।
हिजोको दिन हजुरको लागि कस्तो थियो? फेब्रुअरी 1st, 19, Magh 19, interesting day थियो हिस्ट्रीमा फर्केर हेर्दाखेरि त। कुडेटाको दिन हो क्यारे, if I'm not mistaken, त्यही भन्छन् क्यारे, होइन?
होइन, यो त हामीले बुझेरै हो, यही हुन्छ भनेर 46 सालको परिवर्तनपछि जुन जुलुसहरू निस्क्यो, दीपावली मनाइयो, त्यति बेला नि मैले स्टेटमेन्ट दिएछु। त्यति बेला म हाम्रो चाहिँ एउटा मोर्चा थियो संयुक्त राष्ट्रिय जनआन्दोलन भने यो कम्प्लिट भएको छैन है, as long as monarchy is there त्यसले अनदर अगेन कु। त्यति 46 साल रेकर्डमा छ त्यो कुरो। र भोलिपल्ट हामीले विरोध सभा गरेको खुला मञ्चमा, अनि पछि ज्ञानेन्द्रले आएर गरे त।
सो त्यो समयमा if back in the day, if I'm not mistaken, त्यो समयमा नेपाली काङ्ग्रेसको सरकार थियो क्यारे, म त अलिक सानै थिएँ होइन।
होइन, यो पञ्चायत विरोधी आन्दोलन हामी सबै थियौँ। राजा र काङ्ग्रेस र एमाले चाहिँ सम्झौता गरे, हामी चाहिँ सम्झौता गर्नु हुँदैन। राजतन्त्र रहन्जेलसम्म जनताले संविधान नबनाए, संविधान सभा संविधान नबनाएपछि यो अपुरो हुन्छ भनेको थियौँ हामीले क्या। त्यहाँदेखि सुरु भएको, हेर्नु रेकर्डमा छ त्यो कुरा।
सो फ्युचरमा मान्छेलाई, मान्छे अभियसली मैले यो आक्रोशित बनाउनलाई भन्न खोजेँ होइन, फ्युचरमा यदि मान्छेले रोजगारी नै पाएन, बाँच्नको लागि एउटा आम्दानीको स्रोतै पाएन, बाँच्ने कुनै सिचुएसनै मान्छेलाई बनेन भने मान्छेको चित्त दुखाइ बढ्दै गएपछि के हुन्छ? एक पोइन्ट पुगिसकेपछि त त्यो त के अरे पानी त ग्लासबाट खस्छ। त्यो ठाउँसम्म त हामीलाई पुग्न चाहँदैनौँ नि हामी, होइन?
होइन, त्यो होइन, फोरसाइटेड लिडरहरूले त्यसलाई ध्यान दिएर बाटो देखाउने र रूपान्तरण गर्ने हो। जब यो अहिलेको लिडरहरू जसरी चाहिँ अन्धो बनेर उहाँहरूले चाहिँ आफ्नो चाहिँ दल आसेपासेलाई मात्रै पोस्ने ढङ्गले राज्यको दोहन गर्ने, अर्थतन्त्र चाहिँ वर्षौँदेखि चाहिँ यो गति नफस्ने जुन भएको छ, बेरोजगारी जुन बढ्ने भइरहेको छ, त्यसैले यसको विकल्प भनेको त अलि यसको अन्त्य गर्न सक्ने वैकल्पिक शक्तिहरू, नयाँ पुस्ताहरू चाहिँ आएर फेरि नयाँ ढङ्गले यसलाई आफ्नो हातमा लिनुपर्छ।
मेजोरिटी साथीहरूको चाहिँ के थट प्रोसेस हुँदो रहेछ भन्दाखेरि अहिले डिजिटलमा एटलिस्ट हामीले देख्छौँ होइन कि त्यो समयमा पनि के अरे उहीँहरू हुनुहुन्थ्यो होइन, आज पनि त्यही व्यक्तिहरू हुनुहुन्छ होइन, भोलि कहिलेसम्म त्यही व्यक्तिहरू रहने हो अथवा नयाँ पुस्ता चाहिँ कस्तो खाले आउने हो भन्ने चाहिँ मान्छेहरूमा त्यो देशभित्र र देश बाहिर बस्ने नेपालीहरूमा चाहिँ त्यो धेरै चर्चा हुन्छ कि हजुरले सुन्नु पनि भएको छ होला।
होइन, नयाँ पुस्ता आउनुपर्छ त। नयाँ पुस्ता नआएसम्म त पुरानो मान्छे बसिरहेको छन्। नयाँ पुस्ता ल्याएर लिएन भनेदेखि त आउँछ अनि देश बर्बाद पार्छन्, फेरि पुरानो सबै खराब भन्ने भयो। नोम चोम्स्की भन्ने नाम सुन्नुभएको छ? He is famous thinker philosopher, is 98 years old, is very active, is the most.
Very active.
त्यस कारण एज मात्रै होइन, विचार पनि नयाँ हुनुपर्छ पहिलो कुरो त। तर फेरि त्यो भनेको थोरै मान्छे हुन्छ नि, यङ मान्छेहरूमा नै एउटा सृजनशीलता पनि बढी हुन्छ, युवाहरू आउनुपर्छ। यो पोलिटिक्सलाई आफ्नो हातमा लिएर यो देशलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउने जिम्मेवारी लिनुपर्छ। न अरू गनगन गरेर अरू गाली गरेर नेगेटिभ कुरा गरेर भन्नु हुँदैन।
होइन, हो, एक्ज्याक्टली हजुर मेरो यो यसमा 100%को थट प्रोसेस मिल्छ, किनभने गाली मात्र गर्दा त केही हुँदैन, तर सोसियल मिडियामा गाली त एकदम धेरै छ। हजुरलाई पनि गाली त टन्नै आउँछ नि, हजुरलाई पनि आउँदैन त?
अनि यसलाई तपाईँ कसरी बुझ्नु पऱ्यो, समाजमा राइट र रङ जहिले पनि हुन्छन्। अब कतिपय मान्छे के हुन्छन्, एक थरी बाबुरामले यो गणतन्त्र ल्यायो राजतन्त्र अन्त गर्यो भने थोरै राजतन्त्रवादीहरू सधैँ गाली गर्छन्। अब अरू चाहिँ म यो जुन पुराना शक्तिहरू छन्, काङ्ग्रेस, एमाले, मेरा पुराना मित्रहरू, माओवादीहरू, साथीहरू, तपाईँहरू पुरानो हुनुभयो, विचार पनि नयाँ चाहियो, दल नयाँ चाहियो भनेको छु। त्यसले उहाँहरू पनि रिसाउनुहुन्छ, उहाँले पनि अलिअलि मलजल गर्नुहुन्छ। र कतिपय बाह्य शक्तिहरू जो नेपालले क्रीडा स्थल बनाएर एउटा कन्ट्रोल इन्स्टेबिलिटी भन्छौँ, इन्स्टेबल बनाइराख्ने र आफ्नो चाहिँ स्वार्थपूर्ति गर्ने बाह्य शक्तिहरू छन्, तिनको नाम नलिउँ। अनि तिनीहरूले पनि अब यसमा अलिकति घिउ हालिदिन्छन्, त्यस्तो मात्रै हो। कतिपय धेरै मान्छे नबुझेर फेरि कतिपय त रमाइलोको निम्ति सेयर गरिदिने जसो भन्ने पनि छ। त्यसलाई म महत्त्व दिन्न, म हेर्दा पनि हेर्दिनँ, मैले आफ्नो काम गर्ने हो। त्यसैले पोजिटिभ एटिट्युड लिएर काम गर्दै जानुपर्छ। कसले के भन्छ भन्ने कुरो ठुलो होइन। यदि तपाईँले गल्ती गर्नुभएको छ भने सिक्नुपर्छ, सच्याउनुपर्छ।
हो।
तपाईँले गल्ती गर्नुभएको छैन भने त्यसबाट आत्तिनु हुँदैन, अगाडि बढ्नुपर्छ।
सो मान्छेले त्यो कमेन्ट पाउने स्वतन्त्रता पनि त मान्छेलाई छ नि होइन त? त्यही ल्यायो नि त हामीले कि उसको मनमा केही आक्रोश छ भने, उसलाई चित्त बुझाएको छैन भने उसले भन्न पाउने त एउटा आउटलेट त त्यो कमेन्ट सेक्सन बनाएछ।
होइन, भन्न पाउनुपर्छ, तर सत्य र असत्य पनि छुट्याउनुपर्छ फेरि क्या। ब्लाइन्डली फेरि त्यत्तिकै एउटाले भन्यो सबैले सेयर गर्यो, गर्न थाल्यो, के हुन्छ भने गोएबल्सले भन्थ्यो क्या नि,
मिसइन्फर्मेसन, डिसइन्फर्मेसन
त्यो अहिले गोएबल्स थियो हिटलरको चाहिँ प्रचारमा, तपाईँले 100 चोटि दोहोऱ्याउनु भयो भने झुटो कुरो नि साँचो लाग्न थाल्छ, त्यस्तो भ्रम सिर्जना हुन्छ, त्यसमा ध्यान दिनु।
साँचो लाग्न थाल्छ भनेर। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.